त्यो अब जुन अब किराँत राई युवाभित्रको एउटा भनौँ न एउटा विचारहरूको के भन्छ पेमतीहरूमा गर्दाखेरि कुलुङहरूको आउँदाखेरि चाहिँ म के चाहिँ रहेछ त?
यता फिल्मतिर पनि आउँछ।
हजुर।
हाम्रो बालेन शाह एकदम साहसी एउटा मेयर साहबले फिल्म नै ब्यान्ड गर्नुभयो होइन, अन्तर्राष्ट्रिय लेभलमा पनि दबाब दिन सक्नुभयो। त्यसो हुनाले हाम्रो यो विभूति हो, हाम्रो ठाउँमा जन्मेको छ भनेर यो चाहिँ एउटा प्रेसरको लागि पनि हामीले चाहिँ यो यहाँ बनाएको गौतम बुद्ध।
हजुर हजुर।
अनि जहिले पनि गौतम बुद्ध नेपालमा जन्मेको हो र नेपालको विभूति हो भन्ने हामी दाबी गर्छौँ भन्ने कुरा चाहिँ यसले गरेको छ। यो पनि हाम्रो विनोद राईले बनाउनु भएको यो चाहिँ खोटाङकै।
हुनुहुन्छ नि, कहाँ बुढो मार्ला है फेरि उहाँले।
फिटनेस हुनुहुन्छ नि कहाँ?
मैले चाहिँ उहाँको फिल्म चाहिँ 6 कक्षामा पढ्दाखेरि हेरेको, मैले
हजुर,
ए छ
6 कक्षामा पढ्दाखेरि
राजकुमार राई होइन त?
6 कक्षा पढ्दाखेरि फिल्म हेर्नुभएको।
हजुर कमान।
फिल्म हेरेको। त्यो तल तिन कुनेको जङ्गलमा त्यो पाइपहरूको उहाँको मम्मीले चाहिँ यो फोटोलाई एकदमै स्वीकार दिनुभयो,
हजुर। ए
मम्मी भने कसको मम्मी?
साह्रै राम्रो। प्रीति राईको मम्मी चाहिँ
प्रीति राईको।
ए आउनु भएको थियो?
आउनु भएको थियो अनि साह्रै राम्रो बनाउनु भएको छ यो प्रीति
दर्शक महानुभावहरू नमस्कार, यहाँहरू सम्पूर्ण स्वागत गर्न चाहन्छु।
हजुर मलाई चाहिँ अलिकति कुलुङ भाषा बोल्न आउँदैन।
यति बेला भने हामी वडा नम्बर 4 को ढुङ्गे कला पार्कमा छौँ। यति बेला भने वडा नम्बर 4 का अध्यक्ष लगायत युकेएस सोसाइटीका उपाध्यक्ष डाक्टर महा राई पनि आउनु भएको छ भिजिट गर्नको लागि। दर्शक महानुभावहरू, यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ढुङ्गे कला पार्क भन्ने बित्तिकै ढुङ्गै ढुङ्गाबाट त्यहाँ हेर्ने 4 नम्बर वार्ड पनि सबै ढुङ्गाबाट ढुङ्गे कला पार्क, नामै ढुङ्गे कला पार्क होइन।
यो दुनियाँको चाहिँ तपाईँको यो एउटा यो कुलुङ नै हो, यो मान्छे वालाखाम हो।
ए हजुर पालाखाम
यो खोला रोक्ने अनि सामुदायिक वनको स्थापना गर्ने र त्यो पहिला काठको पुल त याद छैन होला तपाईँहरूलाई, काठे पुल भन्थ्यो नि, त्यो काठको पुलको योजनाकार उहाँ बितेको 4 साल लगभग भयो।
अब काठे पुल। ए ए
उहाँको छोराले बनाएको हुनाले हामीले यसलाई उहाँको सम्मानमा यो चाहिँ हाम्रो बस्ती सिर्जना गर्दाखेरि हामी चाहिँ 66 67देखि मात्रै यहाँ बस्ती बसोबास गर्न थालेको। त्यतिखेर असिलो मेयर सहयोग सरले उहाँको सम्मानमा यो दुईजना यो लोकल यो मान्छेहरू उहाँहरू चाहिँ, अनि यो चाहिँ दिपक चामलिङ दिपेन्द्र, उहाँ चाहिँ पञ्चबहादुर कुलुङ।
उहाँ चाहिँ पञ्च नामा। ए दिपक, ए पञ्च चाहिँ यता।
पञ्चकुलुङ चामलिङ।
हजुर, यो हामी चाहिँ सिम्बोलिक तरिकाले पनि उनीहरूले के काम गरेको भन्ने कुरा पनि देखाउनलाई यो चाहिँ फुलहरू बनाएको छौँ, यो रुखहरू बनाएको छौँ उहाँहरूले गरेको।
हजुर
यो चाहिँ बस्ती
ए यो अहिले हरियाली
सुनसरीकै सबैभन्दा पहिलो सामुदायिक वन हो।
सामुदायिक वन पत्रङबारी
सामुदायिक सामुदायिक भन्छ कम्युनिटी
हजुर, उहाँको ठुलो योगदान। हजुर
फरेस्ट।
फरेस्ट।
यो
हजुर हजुर।
हजुर एकदम राम्रो पोलिसी।
अनि त्यसो भएकोले गर्दाखेरि यो हाम्रो हिन्दूहरूले चलाउने सङ्घ यहाँ कुलुङ तामाङ घिसिङ मगरको मात्रै बनाइस् भनेर एक खालको आरोपहरू हामीले खेप्नुपर्ने भएकोले उहाँलाई चिर्नको लागि अनि यो बनाउनु हुने चाहिँ हाम्रो जयकुमार राई खोटाङकै उहाँले बनाउनु भएको।
ए हिन्दूहरूले चलाउनु सङ्घ आयो। हजुर हजुर हजुर। ए
हजुर, अनि त्यो दुईवटा चाहिँ हाम्रो शङ्कर बराइलीले बनाएको।
ए
अनि अब यतैबाट हेर्दै भयो है।
यो त मूर्ति त छटाइ पो सक्नु भएछ सबले।
यो चाहिँ राष्ट्रिय महिला खेलाडीहरू हाम्रो रेखा पौडेल, प्रीति राई, यो साम्बा, उहाँहरू अहिले हाम्रो हामीलाई चिनाउनु हुने।
हजुर। प्रीति राई ओहो हो।
अनि उहाँको मम्मी चाहिँ आउनुभयो, उहाँको मम्मीले चाहिँ यो फोटोलाई एकदमै स्वीकार दिनुभयो,
ए
मम्मी भने कसको मम्मी?
साह्रै राम्रो। प्रीति राईको मम्मी चाहिँ
प्रीति राईको।
ए आउनु भएको थियो?
आउनुभएको थियो अनि साह्रै राम्रो बनाउनु भएको छ। यो प्रीति राई चाहिँ मेरो मात्रै छोरी होइन रहेछ, सबैको छोरी रहेछ भनेर भन्नुभएको थियो।
ए हजुर हजुर हो नि।
अनि उहाँले एकदम सेम बनाइदिनु भयो भनेर।
ल
अनि अहिले यो फोटो यो मूर्तिलाई हजुर हजुर
हाम्रो प्रीति राई चेलीलाई ल प्रत्यक्ष भेटेको छुइनँ तर उहाँको यो भेटेँ। 14 नम्बर पनि रहेछ उहाँको।
हजुर यो
Preeti Rai is a Messi of Nepal
ए यता रेखा Paudel, उता साम्बा पनि छ है।
यता
football.
यता
साम्बा पनि छ
Samba पनि छ ल।
goal machine पनि छ, गोल मेसिन
गोल मेसिन, गोल मेसिन
यहाँ छ। अनि
साम्बा अनि यता चाहिँ को? रेखा पौडेल।
रेखा पौडेल।
रेखा पौडेल यो बनाइदिनु हुने चाहिँ 13 नम्बर निवासी जगमोहन क्याप्टेन हुनुहुन्छ राई, उहाँले बनाइदिनु भएको।
है
अनि अब यहाँ चाहिँ उहाँको चाहना चाहिँ राष्ट्रलाई चिनाउने चेलीहरू लेख्नुपर्ने अनि त्यहाँदेखि उहाँहरूको नाम पनि लेखिदिनु पर्ने भनेर भन्नुभएको।
हजुर।
यो पनि हाम्रो शङ्कर बराइली सरले नै गर्नुभएको।
ए हो
अनि यता यो चाहिँ हाम्रो यो टाइगरको मास्टर एउटा कमान्डो फिल्म पनि नेपाली बनाउनु भएको थियो उहाँले।
ए राजकुमार।
हजुर हजुर, उहाँले बनाउनु भएको थियो। यो चाहिँ हाम्रो जितेन चेम्जोङले बनाउनु भएको, धरकुटाको मूर्तिकार हुनुहुन्छ उहाँले बनाउनु भएको। स्पोन्सर चाहिँ हाम्रो प्रसाद राईले ल्याउनु भएको छ यसको। अनि यो चाहिँ हाम्रो उहाँ अहिले बुढो हुनुहुन्छ अरे, जीवित चाहिँ जीवितै हुनुहुन्छ उहाँ।
ए उहाँ त डान्स क्यानाडा।
हुनुहुन्छ यहाँ, बुढो होइन, यहीँ हुनुहुन्छ, अस्ति आउनु भएको थियो नि।
म त भेटेको भएको छैन। अनि
ओहो।
होइन तगडा हुनुहुन्छ नि, कहाँ बुढो मार्ला है फेरि उहाँले।
उहाँको फिल्म चाहिँ फिटनेस हुनुहुन्छ नि कहाँ। मैले चाहिँ उहाँको फिल्म चाहिँ 6 कक्षामा पढ्दाखेरि हेरेको, मैले
हजुर,
ए छ।
6 कक्षामा पढ्दाखेरि
राजकुमार राई होइन त?
6 कक्षा पढ्दाखेरि फिल्म हेर्नुभएको।
हजुर कमान्ड।
फिल्म हेरेको। त्यो तल 3 कुनेको जङ्गलमा त्यो पाइपहरूको मिसिन गनहरू बनाएको थियो सुटिङमा, अनि आफैले बनाएको अरे भन्थ्यो, बडी बिल्डर थियो।
हजुर। ओ सुटिङ गरेर आएको थियो। अँ हो कमान्डो।
यो चाहिँ मेरो लागि कथा जस्तो नै हुन्छ।
ल हाम्रो राजकुमार राई कमान्डो।
यो चाहिँ हाम्रो राष्ट्रलाई पुर्याउने यो क्रिकेटरहरू, यो पारस खड्का क्रिकेटलाई इस्टाब्लिस गर्ने।
अँ ओहो।
अनि यतापट्टि हाम्रो कुशल भुर्तेल,
सब क्रिकेटरहरूको
कुशल भुर्तेल। यहाँ चाहिँ सन्दीप, यो चाहिँ दिपेन्द्र, हजुर
अन्ली पोसिबल इन धरान यस्तो तेरिका
यो चाहिँ दिपेन्द्र सिंह ऐरी, विश्व रेकर्ड।
धरानको भिजन
दिपेन्द्र सिंह ऐरी
दिपेन्द्र सिंह, यता चाहिँ दिपेन्द्र सिंह हेरे।
क्रिकेटर।
ऐरी। यो चाहिँ हाम्रो सन्दीप लामिछाने।
ए सन्दीप लामिछाने।
यो चारजनाले चाहिँ क्रिकेटलाई अतुलनीय सहयोग गरेको हुनाले उहाँलाई।
हजुर। ल म त्यस्तो युकेबाट आएको, इङ्ल्यान्डै मैले क्रिकेट बुझेको है।
हजुर हजुर
अनि यो त यस्तो चाहिँ धरानमै मात्र पोसिबल रहेछ क्रिकेटरहरूको।
हजुर। अनि यो यसो भएको हुनाले यहाँ अलिकति उहाँहरूलाई सम्मान स्वरूप पनि गरौँ भन्ने हिसाबले अनि त्यो गरेको छ।
हो सर, हो गरेको छ क्रिकेटरले, क्रिकेटमा पनि धेरै प्रोग्रेस गरेको छ।
यतापट्टि अनि यो डक्टर सन्दुक रोही, उहाँले चाहिँ दक्षिण एसियामै तहल्का पिटेको र सायद मलाई लाग्छ
ओहो हजुर। ल you have to go Roshan कहाँ गयो?
उहाँ जतिको आँखाको स्पेसलिस्ट चाहिँ छैन होला अरू भन्ने लाग्छ मलाई।
या
अनि यो ताप्लेजुङ जस्तो विकट ठाउँमा एउटा भोटे परिवारमा जन्मेर होइन, ओलङचुङ गोलामा जन्मेको मान्छे, अनि उहाँले डक्टर पढेर एउटा देशलाई रिप्रेजेन्ट गर्दै उहाँले चाहिँ फिलिपिन्सको म्याग्सेसे पुरस्कार पनि 2006मा प्राप्त गरेको रहेछ।
हजुर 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 हजुर
त्यो चाहिँ ठुलो धनराशि $50,000 त्यतिखेर प्राप्त गर्नुभएको छ। यो पछाडि महावीर पुनले पनि फेरि 2007मा त्यही पुरस्कारले पुरस्कृत भएको छ।
हजुर
दुईटा व्यक्तिले चाहिँ फिलिपिन्सको म्याग्सेसे पुरस्कार प्राप्त गरेको।
हजुर
यो फेरि यसको ऊ कस्तो छ हेर्नु, आँखा ठ्याक्कै
यो पनि शङ्कर, हजुर
हजुर
आँखाको ऊ छ है फेरि,
यो पनि शङ्कर बराइलीले नै बनाउनु भएको।
हजुर हजुर।
उहाँको निकै कृति छ।
अस्ति उहाँहरूको हस्पिटल हामीले काठमाडौँमा भिजिट गऱ्यौँ नि।
यो सुरु सेकेन्डको मूर्ति हो। यसलाई चाहिँ एकदमै मान्छेले स्वीकार दिएर अनि उहाँले चाहिँ 30-40 वर्ष अगाडि एउटा आँखा अपरेसन गर्नुभएको छ। त्यो बुढी मान्छेले अहिले पनि आँखा देख्नुहुन्छ अरे। अनि उहाँको छोरीले त्यो आमाको जन्मदिनमा उहाँलाई सम्मान स्वरूप 10,000 रुपियाँ पैसा पनि पठाउनु भएको थियो। अनि त्यसो गर्नुभएको थियो।
ठ्याक्कै फेरि आँखाको उसमा चाहिँ हेर्नुहोस् है।
हजुर होइन, हामीले तिलगङ्गा हस्पिटल भिजिट गरेको कि काठमाडौँमा।
ए हजुर,
The best हस्पिटल होला नेपालको।
अनि यहाँ चाहिँ उहाँले आँखा उपचार नै गर्दै गरेको छ यहाँ उहाँले। त्यही नै हो, यहाँ चाहिँ उपचार गर्दै गरेको। हाम्रो यो
उहाँले
अर्को मनबाई
वर्ल्ड बेस्ट।
यो चाहिँ 18 घन्टा लोड सेडिङलाई अन्त्य गर्यो।
हजुर।
तर हाम्रो दिपक खड्काले चाहिँ उहाँ चाहिँ केही पनि होइन, सबैभन्दा पढेको इन्जिनियर राम्रो चाहिँ हितेन्द्र देव शाक्य हो। यो कुलमान घिसिङले गरेको होइन, इन्डियाले चाहिँ उज्यालोलाई चाहिँ उ गरेको भनेर भन्दैछ। तर हाम्रो मनमा हामीले भन्छौँ कुलमान घिसिङ उज्यालोको नायक हो होइन।
लाइट हजुर
त्यो उज्यालोको नायकलाई हामी जतिसुकै ढाक्छौँ भने हामी बिर्सिँदैनौँ भन्ने लाग्छ।
हजुर
त्यसो भने उहाँको सम्मानमा यो हामीले यसो गरेको। यता
हजुर
ठ्याक्कै यो फेरि बिजुलीको बलमै छ है फेरि।
यो चाहिँ
हजुर।
15को थम्बर लिम्बूले बनाइदिनु भएको, यो चाहिँ उहाँले यो बनाउनु भएको छ। अनि यसरी गरेको छ।
त्यसको क्र्याक आएको रहेछ होइन बिचमा।
यो चाहिँ हाम्रो महावीर पुनको किताब, उहाँले किताब बेच्दै हुनुहुन्छ। सायद वर्ल्डमा सबैभन्दा धेरै बिक्री हुने किताबको रूपमा सूचीकृत हुन्छ होला होइन, किनभने अत्यन्त धेरै बिक्री भएको छ।
हजुर
अनि त्यसो हुनाले यो चाहिँ महावीर पनि, यो चाहिँ बनाउने चाहिँ अनिल राई खोटाङको, अनि यो मूर्ति र यो बनाउने चाहिँ हाम्रो ध्रुव चामलिङ उहाँले बनाउनु भएको। यसरी छ। अब यहाँ चाहिँ उहाँको महत्त्वपूर्ण भनाइहरू लेखेको छ जसले राष्ट्र र समाजलाई मार्गनिर्देश गर्छ।
के को सिम्बल रोशन यो?
हजुर, यो सुरुको उसको आविष्कारहरू योहरू हो, उसको आविष्कारहरू सुरुको आविष्कारहरू
वाइफाई, उसले वाइफाई चाहिँ।
त्यति बेला जहाँ सहरमा पनि एभाइलेबल थियो नि त, त्यो जमानामा गाउँमा वाइफाई
थिएन।
वाइफाई पुरा थियो।
पुऱ्याएको मान्छे।
नेपालको लागि इन्भर्टर भनौँ न।
अनि बुद्ध चाहिँ उता इन्डियामा कहाँ जन्मेको छ भनेर फिल्मतिर पनि आउँछ।
हजुर।
हाम्रो बालेन शाह एकदम साहसी एउटा मेयर साहबले फिल्म नै ब्यान्ड गर्नुभयो होइन, अन्तर्राष्ट्रिय लेभलमा पनि दबाब दिन सक्नुभयो। त्यसो हुनाले हाम्रो यो विभूति हो, हाम्रो ठाउँमा जन्मेको छ भनेर यो चाहिँ एउटा प्रेसरको लागि पनि हामीले चाहिँ यो यहाँ बनाएको गौतम बुद्ध।
हजुर। हजुर हजुर।
अनि जहिले पनि गौतम बुद्ध नेपालमा जन्मेको हो र नेपालको विभूति हो भन्ने हामी दाबी गर्छौँ भन्ने कुरा चाहिँ यसले गरेको छ। यो पनि हाम्रो विनोद राईले बनाउनु भएको, यो चाहिँ खोटाङकै, यो विनोद ओखलढुङ्गाको विनोद राईले बनाउनु भएको।
ए
हजुर, अनि यो चाहिँ हाम्रो सबैभन्दा ओपनिङको चाहिँ ऊ हो, मेयर साहबले यसैलाई चाहिँ ओपनिङ गरेर हामीले पुस 13 गते सुरु गऱ्यौँ, यो ढुङ्गे कला पार्कको खोप्न सुरु गऱ्यौँ।
हजुर। पदे।
अनि यो यहाँ लिम्पियाधुरा यतापट्टि छ, अनि यो नेपालको नक्साभित्र राष्ट्रलाई पनि सम्मान होस् भनेर।
फोटो।
अनि यो ध्रुव कुमार राईले र उसको उहाँकै छोरा सन्जु राईले चाहिँ यो बनाउनु भएको छ। र यहाँ हाम्रो व्याकुल माइला कपिल कुमार कसले रचना गर्यो भन्ने कुरा पनि, अनि सायद यो नेपालको नक्सा ढुङ्गामा कुदिएको पहिलो हो भनेर हामीले चाहिँ सबैले भनिरहेछौँ अहिलेसम्म।
हजुर। हजुर। हो, यहाँ तल। हजुर।
र
हामीले गरेको
पहिला
राष्ट्रगान पनि।
भनेर आएको छैन
राष्ट्रिय गान पनि।
राष्ट्रिय गान सहितको।
राष्ट्रिय गान पनि। हजुर। अनि हाम्रो यो लिम्पियाधुरा चाहिँ उता इन्डियातिरै छ नि त, त्यो भएर अलिकति यहाँ माथि गएको छ हाम्रो।
हजुर। होइन, हजुर हजुर
अनि यो एउटा चाहिँ हाम्रो वडा नम्बर 4 हो। हजुर, यो 4लाई प्रमोट गर्नुपर्छ, एउटा सेल्फी ठाउँ बनाउनुपर्छ भनेर त्यो खालको डिजाइन हो।
हजुर। ए बनिँदो
र यो सालमा यो बन्दैछ। यो चाहिँ हाम्रो यसको पुरै स्ट्रक्चरमा चाहिँ उसले म्याक्स टिमले धरानको चाहिँ मेयर साहबको एउटा शाखा हो त्यो एउटा काम श्रमदानको, उहाँको म्याक्स टिमले यो सबै स्ट्रक्चर बनाउनु भएको छ।
हजुर।
अहिले फिनिसिङ गर्ने चाहिँ जयकुमार राई, आनन्द र भूमिकाले गर्दै हुनुहुन्छ। यहाँ यो चौताराहरू पनि, यो हामी यो चौताराहरू पनि कसैले मेरो बुवा आमाको नाममा अथवा कसैले कसैको नाममा म गर्छु भन्यो भने उहाँहरूले यहाँ उहाँको बायोडाटा हामी राख्ने गरी यो शिलालेख बनाउँदैछौँ।
हजुर।
यो ढुङ्गा चाहिँ बाहिरबाट लिएको हामीले।
ए यसको स्पोन्सरहरू चाहिँ भेटिसकेका छैन।
दुईवटाको चाहिँ आइसकेको छ, दुईवटाको बाँकी छ भनेको।
एउटाको कति पर्छ?
एउटाको जयकुमार के अरे हाम्रो रोजन सर हो यसको यो सबै डिजाइन गर्ने, 60,000 भन्दै हुनुहुन्छ। हिजो अस्तिको दिन मात्रै पनि मलाई 60,000 भनेको 66,000 कति पठाइदिनु भएको छ एउटाको चाहिँ।
ए हजुर,
अर्को चाहिँ उहाँसँग कति छ त्यो बुझेको छैन,
भनेपछि एउटाको बाँकी छ कि दुईटाको? अझै दुईटाको स्पोन्सर दाताहरू बाँकी नै हुनुहुँदो रहेछ।
दुईवटाको बाँकी रहेछ हजुर। अनि अब ढुङ्गा खोप्ने काम चाहिँ करिब करिब सकिएको, मूर्तिहरू बनाउने चाहिँ। अब चाहिँ हामी डेकोरेसनतिर लाग्छौँ। यो जितेन चेम्जोङले बनाउनु भएको फाल्गुन यो जितेन चेम्जोङ
ए अघि के पो भन्नुभयो यता, यता चाहिँ ढुङ्गाको, यता चाहिँ के पो भन्नुभयो यो साइड चाहिँ?
यो साइड होइन, यो पनि ढुङ्गाकै बन्छ।
ढुङ्गै हो यो पनि,
अब त्यस्तो चकटीहरू बनाउनु बाँकी छ यतातिर।
ए
अब यतातिर चाहिँ संस्थागत रूपले बन्ने कुराहरू छ।
ए हजुर, ए ओके बुझेँ।
अहिले म तपाईँलाई त्यो ब्रिफिङ गर्छु। यो पनि जितेन चेम्जोङले बनाउनु भएको। अनि यो एउटा
राष्ट्रिय विभूति है उहाँ चाहिँ, किराँत धर्मगुरु फागुनन्दन
हजुर हजुर।
हाम्रो सुदन किराँतीको साह्रै डाइहार्ड फ्यान अरे
जुरेल।
ए
ए अँ,
उहाँ चाहिँ। सुदन किराँती भनेपछि एकदमै उड्ने भएको हुनाले उहाँले एउटा कविता पनि उहाँको नाममा लेख्नु भएको छ रहेछ। अनि कविता लेख्दै गर्दा उहाँको पनि एउटा फोटो पनि बनाइदिनु ल भनेर उहाँले रिक्वेस्ट गरिसकेपछि हाम्रो सहमति अनुसार उहाँको पनि यो फोटो र यहाँ कविता लेखेको छ यहाँ। अनि यो पनि हाम्रो यो चाहिँ सुमन उसले बनाइदिनु भएको, सुमन राईले खेचनाको बनाउनु भएको छ। अनि यहाँ चाहिँ हाम्रो मेयर साहबको कविता लेखेको, तर यो ढुङ्गा त्यस्तै खालको परेछ। अब यसलाई पेन्टहरू गरेपछि अलिक देखिन्छ यो होइन, यो मेयर साहबको नाममा चाहिँ गरेको।
हजुर
यो लेखक चाहिँ सुवर्ण नेमाङ, उहाँको यहाँ मूर्तिहरू छ। अनि यो खर्क साम्पाङको यता ढुङ्गा बोकेकोहरू, यो पानीहरू, यो खुकुरी भयो, यो माइक साइक सबै ढुङ्गा बोकिराखेको गैँती देउता सबै चाहिँ हाम्रो यो शङ्कर बराइलीले नै यो पनि बनाउनु भएको।
हजुर। ए धन्यवाद सरको। ए माइक।
अनि अब यसरी बनाइरहँदा अहिले चाहिँ हाम्रो ती मूर्तिकारहरू सबैले खोज्न थालेका छन्। यसरी मसिनो ढङ्गले विश्लेषण गर्ने र बनाउने, यस्तो मजाले बनाउने भनेर हिजो मात्रै पनि तिनकुनेको मन्दिरको मूर्ति हाम्रो राम्रो भएको छैन, त्यसलाई चाहिँ परिमार्जित गर्नुपर्ने भनेर दुईजना आउनु भएको थियो। मैले उहाँलाई कन्ट्याक्ट गराइदिन्छु। उहाँको चाहिँ बाटो निकै खोलेको छ अहिले शङ्कर बराइली सरको चाहिँ। उहाँ अलिकति लामो समयसम्म ऊ पनि गर्नुभयो। अनि यसरी गर्दैछौँ। अनि यो चाहिँ हाम्रो ए हजुर
म एउटा कुरा भनिदिइहाल्छु। सुवर्ण नेमाङ जुन कविता लेख्नु भएको छ नि,
हजुर।
हजुर
बाबाको नम्बरी भन्दै हुन्थ्यो नि हिजो उहाँले।
ए उहाँ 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 अङ्कल, अह ल उहाँ त
उहाँ हजुर। अनि यो चाहिँ हाम्रो अल्टा धाबिका मिरा राई कोरियामा रनिङ गरेर जित्नुभयो होइन।
ओहो हो, मेरा भाइ ल चेलीलाई।
अनि यो चाहिँ यो पनि सुमन राईले नै बनाउनु भएको, यो पनि मिरा राई अल्टा धाबिका।
मेरो
अनि ए यहाँ श्रीजङ्गा एउटा सिक्यो।
हजुर
यहाँ यो पनि एउटा जितेन चेम्जोङले बनाउनु भएको एउटा पर फोटो छ नि, यो पनि जितेन चेम्जोङले बनाएको श्रीजङ्गा।
मेरा भाइ।
अब यहाँ चाहिँ फलामको तिर बनाएर लाउने भन्ने छ, यो पनि
हजुर
ए तिरै ठोक्दिने?
तिर ठोकिदिने फलामको।
ए अँ ठोक्दिने,
अनि यो चाहिँ यो पनि जितेन चेम्जोङले बनाउनु भएको।
ए
यो जितेन चेम्जोङ सर चाहिँ अलिक छिटो ढुङ्गाको काम गर्ने रहेछ, उहाँ चाहिँ अलिक फास्ट गर्ने। अब हाम्रो शङ्कर सरले सबैभन्दा अलिक धेरै बनाएको छ, तर उहाँ चाहिँ ढिलो गर्ने, तर बिहालो सबै कुरा फिनिसिङ राम्रो निकाल्ने।
फिनिसिङ।
उहाँ चाहिँ उहाँ पनि निकाल्नुहुन्छ, तर उहाँ अलिक हडबडै हुनुहुन्छ अलिकति, हामी जस्तै छटपट गर्ने मान्छे हुनुहुन्न। यो काठहरू चाहिँ सेम जस्तो लाग्यो क्या मलाई यो
त्यही त
हजुर हेर्नुहोस् न, आमामा।
चाहिँ।
सृजनका लिपिको उहाँ के थियो
हजुर हजुर हजुर।
प्रवर्तक।
उहाँलाई चाहिँ यसरी पहिला बाँधेर गरेको।
यो नि राम्रो निकालेको, त्यसरी निकाल्नु कार्टुन राम्रो।
ए लिपि रहेछ नि त यहाँनिर।
यो चाहिँ हाम्रो तपाईँको क्याप्टेन पनि अनि उहाँको एउटा किपर पनि लास्टमा छिराउने धनकुटा जस्तो विकट ठाउँमा जन्मेर यो जितेन च्याम्जोङले नै बनाउनु भएको। यो च्याम्जोङ समाजले नै स्पोन्सर पनि गर्नुभएको थियो।
हाम्रो नेपाल फुटबल क्याप्टन
हजुर हजुर। अनि यहाँ माथि एउटा रह्यो। यो चाहिँ हामीले एउटा वाबु बनाएको, त्यहाँ चाहिँ एउटा धारा, त्यो वाबुबाट पानी पिउने भएन, हङकङबाट
किरण सिंह।
ए हङकङका नानाको
हजुर 50 घरको पैसाले पठाउनु भयो। अनि त्यसलाई चाहिँ छोडेर यहाँबाट चाहिँ पानी यता आउँदै गरेको बनाउने भनेर यो बन्दैछ। त्यो चाहिँ हाम्रो जयकुमार राईले बनाउनु भएको। अनि यो भेगमा चाहिँ एउटा किराँत यायोखाको टिमले एउटा वाबु राखेर काकेला नाच्ने ठाउँ बनाउँछ। यो भेगमा चाहिँ तपाईँको लाच्याङको मूर्ति राख्ने अरे, मूर्ति बनिसकेको छ।
लाज्याङ।
अनि यस्तो मूर्ति यस्तो यस्तो पाखा पाखा बनाउने अरे माटो, अनि त्यो चाहिँ यति यति मूर्ति मात्रै निकाल्ने तलबाट क्रान्ति गरे जस्तो त्यो सिम्बोलिकमा बन्छ अरे।
ए
यतापट्टि चाहिँ तिनै तहको ब्रिटिसहरू होइन, मूर्ति एउटा फाइबरको बनिसकेको छ।
ढुङ्गाकै बन्दैछ कि?
अनि त्यसलाई चाहिँ माटो उठाएर ट्याक्क राखेपछि अनि मुर्की यति यति मात्रै त्यो माटोबाट निक्लेको क्या देखाउने अरे त्यो त्यहाँ।
ए लाज्याङ भनेको चाहिँ पहिचानको आन्दोलनमा शहीद भएको पहिलो पहिचानी आन्दोलन।
अनि यहाँ लाच्याङ हजुर हो हो। अनि यो भेगमा चाहिँ तिनै तहको रेजिमेन्टको लाउरेहरू जस्तै इन्डियन, ब्रिटिस, गोर्खा, ए सिङ्गापुरे हो, यहाँ एउटा पार्क बन्दैछ।
ए हजुर हजुर सिङ्गापुर तिनजना।
अनि यो भेगमा चाहिँ एउटा फक्तालुङ कुम्भकर्ण हिमाल बनाउने अरे।
ए तिनजना।
अनि त्यहाँ एउटा खिलामसाकमा चाहिँ 11 लाख कतिको इस्टिमेट भइरहेछ यो घर, एउटा सांस्कृतिक घर पनि बन्छ अनि अनि त्यहाँ लिम्बू जाति त्यहाँ आइसकेपछि उसको सबै संस्कार त्यहाँ पाइन्छ अरे।
घर पनि बन्छ होइन र?
ओके।
त्यो खालको चाहिँ सुम्बुङले एउटा गर्दैछ। अनि अब हामीसँग काम रहेको चाहिँ यो घेराबारा गरेको छैन, यतापट्टि भएको छ, यतापट्टि घेराबारा गरेको छैनौँ, घेराबारा गर्नुको नगरी सुरक्षित छैन। अर्को अब हामी जे जे मूर्ति राख्छौँ मेन वेमा सरर बाटो ल्याउँछौँ हामी। अनि त्यो उँधो गएकोमा चाहिँ फेरि सरर उँधो लगेर त्यो वरिपरि घुम्ने बाटो बनाउनु पर्ने छ क्या। तपाईँको त्यो पढ्नु पऱ्यो, त्यो फोटो घुमेर खिच्नु पऱ्यो, त्यो खालको बनाउनु पर्ने। र अब यो बनेको चाहिँ कतिवटा, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, अझै आठवटा मूर्तिलाई राख्ने ठाउँ बनाउनु बाँकी रहेछ। त्यो बनाएपछि हामी उताबाट मेन बाटो ढलाइ गर्दै ल्याउँछौँ। अनि त्यो यसरी जाने ठाउँमा पनि फेरि हामी यसरी गर्छौँ। त्यो हिसाबले गरेर अनि अब यतातिर बगानभेलीहरू लाउने कुराहरू छ। हाम्रो डिजाइन चाहिँ अब यसरी छ। अनि अब हामीलाई गेट बनाउनु छ, एउटा टिकट काउन्टर बनाउनु छ, अनि नगरपालिकालाई आम्दानी पनि गराउनु पर्ने छ हामीले होइन, त्यो हिसाबले गर्दाखेरि। अनि शौचालय एउटा सामान्य बन्छ र एउटा धारा बनाउने भनेर हामी सबैजना लागेका छौँ। युकेतिर पनि हाम्रो एउटा नाछिरिङ नै हुनुहुँदो रहेछ युकेमा, उहाँ एउटा टिम गएर म पहल गर्छु भन्नुभएको छ उहाँले। त्यो एकजना चाहिँ शशि म्याम थापा सुब्बा निरुनाको आमा, उहाँले त्यो गेटहरूको लागि चाहिँ हामी पहल गर्छौँ भनेर भन्नुभएको छ।
ए ए हजुर हजुर उहाँ चिन्छु।
अनि यावत गरेर यस्तै गरी बिस्तारै बिस्तारै जोडिँदै जोडिँदै हुनुहुन्छ। अनि अब यो तपाईँ यहाँ आइदिनु भयो, तपाईँको टिम आइदिनु भयो, अत्यन्तै राम्रो। अनि तपाईँले अघि कुलुङ सङ्घको प्रतिनिधि हुनुहुन्छ भाइ भन्नु क्या, कुलुङ सङ्घको सचिव चाहिँ उहाँ हुनुहुन्छ यता प्रेम भाइ, उहाँ चाहिँ अहिले जिल्ला सचिव हो उहाँ, तिन कार्यकाल उहाँ प्रेम
ए प्रेम कुलुङ।
हजुर सर, म प्रेम कुलुङ।
कुलुङ 3 कार्यकाल उहाँले बिताइसक्नु भएको छ।
मेरो प्रेम कुलुङ हो मेरो सङ्घ छ हजुरको।
हामी चाहिँ भोजपुर, यो चाहिँ हेर्दाखेरि नेपाली छ, तर हामी चाहिँ भोजपुर सालकोशी रिजन गाउँपालिका।
हजुर, ए बसबाट हो।
तर म चाहिँ अब किराँत राई युवाखा युकेसँग आबद्ध छु नि त।
ए हजुर, ए हजुर हजुर।
हजुर
अनि कुलुङ सङ्घ अब त्यो छ नि हाम्रो किराँत राई भित्रको कुलुङ, अब कुलुङ जाति राई जातिको अथवा कुलुङ भाषीको के कसो हो युवाखामा आबद्ध भएँ। अनि हामी किराँत राई युवाखा चाहिँ भाषिकको सङ्गठन हुनुपर्छ भन्ने हाम्रो चाहिँ पहल हो क्या। मेरो चाहिँ पहल, अब हाम्रो चाहिँ पहल अब होइन, अब किराँत राई युवाखा एउटा विशिष्ट जाति भएकोले गर्दा त्योभित्र अब कुलुङ म परेकोले गर्दा अथवा मेरो बाबा परेकोले गर्दाखेरि अब मेरो आमा चाहिँ अब साम्पाङ भाषी।
ए हजुर।
अनि त्यो अब जुन अब किराँत राई युवाखाभित्रको एउटा भनौँ न एउटा विचारहरूको के भन्छ बेमतीहरूमा गर्दाखेरि कुलुङहरूको आउँदाखेरि चाहिँ म के चाहिँ रहेछ त हाम्रो कुलुङ भाषीहरूको भनेर बुझौँ होइन भनेर आएको। फेरि म कुनै फेरि त्यो किराँत राई युवाखा युकेलाई रिप्रेजेन्ट गरेर आएको चाहिँ होइन है, होइन म लामो समयसम्म काम गरिरहेको।
ए
म अब हाम्रो किराँत राई युवाखा युकेको कोषाध्यक्ष पनि हो होइन। अनि के अरे हाम्रो फोक्सटनमा पनि छ किराँत राई युवाखा फोक्सटन भनौँ न एउटा क्षेत्रीय, त्यहाँ पनि सचिव। म चाहिँ जताततै छु क्या, त्यो भोलिन्टरी हो है, तर कसैलाई रिप्रेजेन्ट गरेर आएको चाहिँ होइन, तर एउटा होइन एउटा आएको बेलामा अनि यहाँ चारको अध्यक्ष कुलुङ हुनुहुँदो रहेछ भन्यो होइन।
आएको बेलामा।
अनि त्यो मलाई एउटा खुल्ला त भयो क्या, अनि तपाईँहरूसँग यसो बुझ्ने होइन, परामर्श गर्ने के कसो हो होइन। अब अहिले अब हाम्रो भनौँ न किराँत राई युवाखाभित्र अब फर इक्जाम्पल अघि नै उहाँले अब साकेला भन्नुभयो होइन।
हजुर।
अब हामी चाहिँ होइन त्यो साकेला चाहिँ अब हाम्रो चामलिङ भाषीको रहेछ होइन। त्यसलाई चाहिँ अब हाम्रो भनाइ चाहिँ अहिले त डिजिटलको जमाना आयो नि त, सबै भाषिकले चाहिँ त्यो उभौलीलाई के के भन्छ त्यो सबै भन्नु पऱ्यो, नत्र भने त यी हाम्रो भाइहरू जस्तो भाइहरूले बुझ्दैन नि त, जे भन्दै आयो अनि अर्को भाषी चाहिँ लोप हुन्छ है भनेर। अनि अब त्यसलाई साकेला साक्य साक्यन्वा होइन, अब तोस तोसी, अब होइन, अब कुलुङहरूले तोस भन्छ कि तोसी भन्छ,
साकेमा
तोस भन्छ
तोस भन्छ होइन, तोसी अब थुलुङहरूले भन्ला, अब हाम्रो लोरुङहरूले होइन, यी यदि आदिहरू चाहिँ हामी अब म आफै किराँत राई युवाखामा आबद्ध भएको कारणले गर्दा मेरो एउटा दायित्व पनि हो क्या यस्तो कुराहरू भन्ने होइन, हामी अब आवाज उठाउने होइन।
साम्पाङले।
हामी त एकदम सङ्गठित छौँ क्या, त्यो माथि सङ्गठनले जे भन्यो त्यही मान्ने, हामी त्यस्तो होइन, हामी अलिकति ओपन हुनुपर्छ होइन। कुनै हामी कोही भाषिकलाई अब चित्त बुझेको छैन भने एज अ किराँत राई युवाखाको मान्छेहरूले चाहिँ उसलाई जस्टिफिकेसन दिन सक्नु पऱ्यो नि त होइन। अब फेरि आज मिडियामा गएर यस्तो बोल्यो होला भन्ला, तर अब हामीले बोल्नुपर्ने कुराहरू पनि हो क्या। अब अहिले उभौलीको टाइममा होइन, अब होइन, अब जस्तै म धरानमा अस्ति म गएँ साकेला पार्क जाँदा यहाँ जाँदा त्यहाँको अध्यक्षलाई भेटेँ, अनि मैले अफ the record उहाँलाई त्यतिकै भनिदिएँ कि यो साकेला पनि विवादित हो, यो यलम्बर पनि विवादित हो होइन भनेर भनेको थिएँ। तर एउटा मैले त्यो स्वच्छ मनले भनेको क्या, हामी यस्तो कुराहरू लुकाउनु हुँदैन, अनि हामीलाई विमर्श गरेर अनि हामी चाहिँ एउटा मिलेर होइन हाम्रो किराँत जाति, किराँत राई जातिको उत्थान कसरी गर्ने भन्नेतिर लाग्यो। अब यहाँ आएर होइन अब यो कला देख्दा यहाँ अब दाजुलाई अस्ति सोधिहाल्यो के भाषी हुनुहुन्छ दाजु भनेर बान्ता भन्नुहुँदो रहेछ होइन। होइन, म त सोधिहाल्छु क्या, यता के पो हुनुहुन्थ्यो यहाँ हाम्रो थुलुङ हुनुहुन्छ होइन।
ठुलो
अब थुलुङ मेरो घरकै आफ्नै मुखमा थुलुङ हो होइन, होइन। अब यता कोयु हुनुहुन्छ होइन, होइन। अब हामी चाहिँ यसरी हामी राईभित्र प्रष्ट भयो भने हामीसँग द्वन्द्व हुँदैन है भन्ने मेरो दाजु भनाइ।
हो हो होइन,
कि तपाईँलाई कस्तो लाग्यो? तपाईँ त त्यसमा थपिदिनु पर्यो है।
यो कति कुरो के छ अरे पहिचानको हाम्रो कुरो गरेको छ नि, अनि एउटाको मेरो चाहिँ पहिचान उत्थान गर्ने, अरूको चाहिँ हराउने भन्ने त्यो यो मानसिकताबाट चाहिँ हामी चाहिँ गुज्रिनु हुँदैन।
धेरै
त्योबाट ओपन, अघि भने नि ओपन हुनु पऱ्यो, तर सकारात्मक तरिकाले।
अरे
अब बाउले सानोमा विजय गर्दा कुट्नुहुन्छ नि, अनि बाउले आफू तन्नेरी भएपछि बाउबाट भएपछि बाउलाई कुट्नु त भएन, तर किन मलाई कुट्नु हो होइन भने त्यसको रिजनहरू खोज्ने होइन, के हो त वास्तविकता भनेर।
हजुर हजुर
मतलब हामी चाहिँ रियालिटी बेसमा जानुपर्छ क्या, रियालिटी चाहिँ के हो त भनेर।
हो
अब जस्तो हाम्रो इतिहासहरू हामीले लेखेको त होइन, कसैले लेखिदिएको होइन। म अघि नै कुरा आयो, अब कुलुङको इतिहास मैले लेखिदिएँ भने कहाँ पूर्ण हुँदै हुँदैन नि होइन, होइन बान्ताको इतिहास कुलुङले लेखेको नै हुँदैन, रिसर्च गरेर लेख्नु भएको छ धेरैले धेरै।
हो हुँदैन हुँदैन त्यो
फेरि मैले भनेको थिएँ उहाँको रिसर्चलाई मैले अवमूल्यन गरेको चाहिँ होइन, तर कतिपय पुग्दैन क्या। जस्तो झन् भनौँ न, अधिकारीले राईहरूको इतिहास लेख्दाखेरि पूर्ण कहाँ हुन्छ त, हुँदैन नि होइन।
हुँदैन।
त्यो त हाम्रो त हुनु चाहिँ उहाँहरूले अब लेखिदिनु भएको कति 32औँ सबैभन्दा लामो राज गर्ने भनेर, तर त्यति लेखिदिँदा मलाई पनि अलिकति कौतूहलता भएको चाहिँ, त्यति लेखिदिँदाखेरि 32 पुस्तासम्म थाहा हुने मान्छेले त अरू पनि थाहा थियो होला के थियो कसो थियो भनेर, त्यो सबै दस्तावेजीकरण गरिदिएको भएदेखि अहिले धेरै कुरो खुल्थ्यो होला।
हजुर हजुर
32 पुस्तासम्म गरेको भन्ने चाहिँ भन्ने आयो, तर को कहाँ डिटेलमा छैन नि त।
हजुर हजुर
अब त्यो सबै डिटेलमा खोज्नलाई हामीलाई त्यस्तो आधारहरू पनि एकदम कमी नै छ।
हजुर
त्यो भएको कारणले गर्दा पनि अब एक्ज्याक्ट यही यस्तै हो भनेर अब हामीले एउटा हुन्छ नि किटानी गर्न पनि गाह्रो हो, तर हो चाहिँ हो नि त होइन।
हो हो हजुर हो
येलमहरूले राजा गरेको चाहिँ हो होइन, किराँतीले राज गरेको भन्ने चाहिँ खुलो नि त। भनेपछि त्यहाँभित्र को को थिए त भनेर अहिले जति पनि अहिले पहिचान भएको छ। र भाषिकको कुरा आयो नि, अब त्यो भनेको चाहिँ सम्पत्ति हो क्या।
हजुर
फेरि यो अहिले हामीले ए के हुन्छ र अहिले भन्ने हो छ अहिलेको जेनेरेसनमा, तर त्यो त सम्पत्ति हो क्या, किनकि त्यो हजारौँ हजार वर्ष लगाएर त्यो भाषा निर्माण भएको हो क्या।
हजुर
ल अहिले हामी अहिले नयाँ भाषा बनाउँदा सकिन्छ? अहिले सकिँदैन नि होइन।
सकिँदैन हो।
यस्तो चिज हो क्या भने चाहिँ त्यो चाहिँ जेवल हो क्या।
हजुर जी जी हजुर
अनि अब नेपालमा चाहिँ कतिवटा भाषा छ भनेर अब त्यसमै अब शोध गर्नलाई संसारभरिको मान्छे आइरहेछन् होइन।
हो
अब हाम्रो संस्कृतिको विषयमा शोध गर्न संसारभरिका, अब एउटामा मात्रै गएर भएन, यहाँ त संसारभरिको मान्छे आउँदा पनि सकिँदैन रहेछ क्या हाम्रो नि शोध गर्नलाई।
हजुर हजुर
अनि त्यो भन्नाले त्यो चाहिँ हाम्रो जीवल हो नि त। अनि त्यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ।
हजुर
अनि हामीले नै गरेनौँ भने चाहिँ अरूले गरिदिँदैन नि त।
गर्दैन हो।
त्यो भएर त्यो किसिमको एउटा चेतना चाहिँ सबैमा हुनु पर्यो। र जुन किराँत राई यायोखाको एउटा समग्र त्यो चाहिँ एउटा म संस्था भएको कारणले गर्दाखेरि त्यहाँ बस्नुहुने सम्पूर्ण जिम्मेवार व्यक्तिहरूले चाहिँ सबैको क्या होइन।
उद्देश्य हजुर
अहिले चाहिँ हाम्रो त के छ भने फेरि म प्रधानमन्त्री भयो भने मेरो ठाउँमा मात्रै ड्याङ्की ड्याङ बनाउने होइन, त्यस्तो चलन छ नि त।
ओ या हजुर दाजुलाई हो ठिक हो।
अरूको त भाँडमै जा होइन, मेरो चाहिँ बनाउने, त्यो फिजिबल होस् नहोस्, त्यहाँ एयरपोर्ट बनाउनु हुने थियो कि थिएन, त्यहाँ टावर बनाउनु हुने थियो कि थिएन होइन, बनाइदिने ड्याङ्की ड्याङ, त्यस्तो छ नि त।
अब हजुर हो त्यस
त्यस्तो गर्नु न, किनकि नेपालको सबै भूगोलभित्र सबै उसको जिम्मेवारको हो नि त, प्रधानमन्त्री राष्ट्रपति भएपछि त।
हजुर
त्यस्तै संस्थाको पनि त्यही हो, त्यहाँभित्र सबै आबद्ध हुनुहुन्छ। द्वन्द्व किन हुन्छ भने त मलाई चित्त बुझेन भने हुन्छ नि, त्यो चाहिँ राइट हो फेरि होइन, त्यो चाहिँ राइट हो, रियालिटी चाहिँ हो, तर त्यसलाई तोडमोड गरिन्छ होइन।
हो हजुर
सम्झौँ न, अहिले यहाँनिर हाम्रो उसको प्रीति राईको हामीले ढुङ्गामा कला बनाएको छौँ, अनि प्रीति राई जस्तो नबनाएर अर्कै बनाइदियो भने त कहाँ यो के बनाएको भनिहाल्छ नि होइन।
हजुर हजुर हो
भन्छ त्यो बिम्बती हो क्या, त्यो होइन, रियालिटी होइन नि त, त्यो त होइन, त्यो त अर्कै हो, ऊ त होइन नि त।
हजुर
त्यस्तै यो जुन भाषिक विषयहरू पनि अहिले उत्थान भएको एकदम राम्रो हो। त्यसलाई चाहिँ यायोखाले सबैको एउटै हो भनेर, जस्तो अघि साकेला होइन, साकेला अब साकेवा भन्छौँ हामी चाहिँ होइन, अब बान्तावाले साकेवा नै भन्छ होइन, साकेला लगभग लगभग शब्दमा उस्तो उस्तो अलिअलि छ होइन।
साके हजुर साकेवा हजुर
अनि त्यो के विषय त हो नि त। अनि एउटाको मात्रै साकेलाको साकेला भन्दै भयो भने त होइन, माथि टप वानमा साकेला लेखे पनि मुनि साकेनुवा होइन।
हजुर ले अन्त नि हो बिमती भएको हो लेखिदिनु पऱ्यो हजुर
जस्तो अब सुनरहरूले च्यादर च्यादर पेदर होइन, स्यादर पेदर भन्दै त्यसरी आउँछ नि, त्यो चाहिँ लिखित हुनु पर्यो क्या।
स्यादर स्यादर
एक नम्बरमा साकेलै भने पनि त्यो छ नि विविध अरूको पनि त त्यहाँ आउनु पर्यो नि त।
अरू कुन हजुर
हो, त्यो आउनको लागि त्यो ल्याउने चाहिँ फेरि सबैले आफ्नो आफ्नो यो है मेरो त भन्नु पऱ्यो नि त फेरि।
त्यहाँबाट हो त्यो चाहिँ हो नभनेर पनि हो है सबै हो सम्पूर्ण राई जाति राई भाषीहरूलाई त्यो पनि हो क्या, उनीहरूले भन्नु पऱ्यो नि।
अनि मैले भनिनँ, मैले बिर्सेँ भने त अनि अनि मलाई जहाँसम्म लाग्छ मेरो यो है भनेर आउँदाखेरि कसैले होइन हुँदैन भन्दैनन् नै होला जस्तो लाग्छ
सन्धि
भन्दैन भन्दैन
है मेरो चाहिँ विचारमा। तर त्यो चाहिँ मैले जोगाउने हो क्या, मेरो दायित्व हो नि त होइन।
हजुर
त्यो र अनि मेरो दायित्व चाहिँ यो है मेरो चाहिँ भन्नु पऱ्यो नि त।
खास कोहीबाट सुरु भएको हो नि त साकेला त,
हजुर
काहीँ नाम उच्चारण गर्दाखेरि होइन गलत नाम उच्चारण गरिदियो भने मेरो रामप्रसाद राई हो, अनि
साकेला भन्दा माथि हुन्छ कोहीको।
महाप्रसाद राई भन्दै भने त भएन नि त।
होइन है मेरो चाहिँ रामप्रसाद राई त भन्नु पऱ्यो नि त, नत्र भने त त्यही नै भएर हो।
हो हो हजुर
यो यस्तो छ विषय। अनि विशेष त अब हामीले इतिहासलाई पनि अलिकति अध्ययन चाहिँ गर्नुपर्छ।
हजुर
तर मैले भने नि त्यो इतिहासहरू हामीले लेखेको होइन, त्यो भएको हुनाले त्यो पूर्ण नहुनु पनि सक्छ, भन्छ नि एक्ज्याक्ट नहुनु पनि सक्छ।
हजुर अब यस्तो त्यो चाहिँ हामी चाहिँ ओरल ट्रेडिसनमा आएकोले गर्दा होइन हाम्रो चाहिँ लिखित छैन, तर अब हाम्रो पिता पुर्खाहरूलाई बुझेर होइन, जस्तै अब म कुलुङकै पिता पुर्खालाई बुझेर होइन, नाचरिङको त्यस्तै, बान्ताको त्यस्तै, चामलिङको त्यस्तै, सबैको मिलेर त्यो चाहिँ किराँत राई युवाखालाई चाहिँ अटाउन सक्नु पऱ्यो क्या होइन।
अँ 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 ओ
अब तपाईँले अघि भन्यो नि अब साकेला मात्र भन्यो भने त अब जान्ने बुझ्नेले त अरे त्यो त मेरो होइन रहेछ त होइन, होला त्यो हामीले गर्ने विधिहरू एउटै होला, तर नाम पहिचान भनेको त्यत्रो ठुलो कुरा हो क्या।
अँ अँ
त्यसलाई चाहिँ किराँत राई युवाखाले दबाउनु हुँदैन। अब सबैलाई होइन, सबैको सबै भाषिकहरूको पहिचान गऱ्यो भने त किराँत राई युवाखा भोलि ऊ स्ट्रङ हुने त किराँत राई युवाखा नै हो नि, बुझ्यो भने त भाषिक गर्ने हो नि त, अनि स्ट्रङ हुने त किराँत राई युवाखा सङ्गठन नै हो नि त।
हो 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 बेस बेस भनेको त ती भाषिकहरू सबै हो नि।
तर हामी त्यो सङ्गठन चाहिँ अब अलिकति हाम्रो पोलिटिसाइज होइन, अलिकति तपाईँले भने जस्तो के अरे प्रधानमन्त्री बनेपछि मेरै होइन, मेरै नै त्यो टावर बनोस् न मेरै भनेर।
ठाउँमा चाहिँ
अनि त्यो हिसाबले मैले भनेको है, हाम्रो धरानमा अब धेरै हामी राई जातिहरू छौँ होइन। राई जातिभित्र त्यो अस्ति म हाम्रो त्यो उभौली मनाउने ठाउँमा भेट्नु जाँदाखेरि होइन, त्यो अब त्यो स्थान जुन स्थान थियो, अब म कुलुङ भएर मैले त्यो स्थानको नाम मैले नपुकारेको क्या, किन त्यो एउटा मनोविद्रोह पनि हो नि त होइन। उहाँको अध्यक्षसँग भोलि उहाँलाई मैले कुराहरू राखेँ, किनकि अब हामीले कुराहरू
त्यही त तपाईँले त्यो साकेला वर्डै युज गर्नु भएन।
गरेको छुइनँ, किनकि उहाँ त चामलिङ राई हुनुहुन्छ, उहाँले युज गरेको फेरि त्यो फाइन होइन।
ठिक
तर अब मैले अब के अरे हाम्रो एउटा के भन्छ अन्डरस्ट्यान्डिङमा अब उहाँको सबैले एकअर्काको रेस्पेक्ट गर्ने हो नि त, उहाँहरूको रेस्पेक्टमा अब हामीले भन्न चाहिन्छ। अब त्यस्तो अनर्थ होइन मैले चाहिँ है, त्यो अब हाम्रो यो
ठिक छ सर, यता राम्रो कुरा हो।
सकारात्मक वेबाट चाहिँ भनेको
सकारात्मक पोजिटिभ वेमा
हजुर
एउटै हो हामी, तर एउटैमा पनि त विविधता त छ नि त हाम्रो त
भन्ने कुरा हो, एउटै हो विविधता। हजुर।
हो,
अब राई अब विशिष्ट जाति भन्छ, किन विशिष्ट जाति भने त राई त अब अहिले I think हाम्रो नेपालको स्ट्याटिस्टिक अनुसारले हामी 26 भाषी थियौँ, अब पहिला 32 थियौँ, 28 भयो, अहिले सायद मैले गभर्मेन्टको सेन्ससमा हेर्दा 26 भाषी हामी रहेको छौँ होइन।
अलरेडी छ।
यसरी हाम्रो लोप हुँदै जाँदैछ। सायद युकेमा हामी 12 to 15 भाषिकहरू छौँ होला, त्यता अब सर्टेन जो लाउरे परिवारको ज्यादा छ नि त होइन। अब त्यसमा धेरै अब हाम्रो चामलिङ, बान्तावा होइन, थुलुङ, साम्पाङ, कुलुङ, राई भाषिकहरू ज्यादा बसेबसो रहेछ। अब हामी त त्यो स्ट्याटिस्टिक्स पनि अब हेऱ्यौँ नि, जस्तै अब यहाँ सायद धरानमा धेरै हाम्रो अब चामलिङ, बान्तावाहरू धेरै होला होइन। अब हामी कुलुङहरू कति छौँ होइन, थुलुङहरू होइन, अब कोहीहरू सबैको चाहिँ संरक्षण गरिदिने चाहिँ किराँत राई युवाका हो नि त
अस्तित्व समिति हो।
हो, फाइट गर्ने चाहिँ संस्थागत हिसाबले फाइट गर्ने चाहिँ यहाँ पनि फेरि के छ भने राज्यसँग पनि त फाइट गर्नु पऱ्यो नि त फेरि राज्यले होइन।
भन्ने चाहिँ मैले बुझेको है। फाइट गरिदिने, फाइट गर्नु। अब हाम्रो चाहिँ के चाहिँ भइदियो भने यस्तो पिरामिड क्या एसिमिलेसन भन्छ क्या। अब हामी सबै नेपाली हौँ होइन। अब भनौँ न फर इक्जाम्पल अब बाहुन जाति, छेत्री जाति, अनि जति पनि आदिवासी जातिहरू छ, हामी सबै एक हौँ, हामी नेपाली हौँ। पहिला के थियो महेन्द्रको थियो के अरे एक भाषा, के भयो थियो एक भाषा,
महेन्द्र मलाई
हाम्रो भाषा एक भाषा एक।
हाम्रो
एक भाषा एक देश होइन, पहिरन पनि सेम होइन।
एक नेपाल
अब त्योदेखि हामी छुट्टिएको हो नि त, हामी चाहिँ बिस्तारै डिसेन्ट्रलाइज भएको हो नि त। त्यस्तै हामी किराँत राई युवाका पनि नेपाल जस्तै हो नि त, त्योभित्र त 26 भाषिकहरू रहेछ नि त। त्यो 26 भाषिकको चाहिँ उत्थान हुनु पऱ्यो, अनि पो किराँत राई युवाको उत्थान हुन्छ भन्ने बुझाइ हाम्रो होइन। सेम अब नेपालमा पनि आयो त्यही त हो नि हाम्रो संविधान होइन। संविधानमा सबै आदिवासीदेखि लिएर 126 भाषी होला सायद नेपालमा है। 126 भाषीमा 26 भाषी त राई जातिकै रहेछ त होइन। हामी कति धनी रहेछौँ होइन। अब त्यो अघि तपाईँले भाषा निर्माण गर्नु कति लाग्छ होइन। त्यसमा हाम्रो भित्र फेरि मुन्दुम फकाल्नेहरू पनि डिफ्रेन्ट हुनसक्छ होइन। हामी सबैको एकै हुनुपर्छ भने होइन। अब सबैलाई अब साल्पा सिलुचुङमा हामीले आस्था राखौँला होइन, सुनिया पारोङमा हामीले आस्था राख्नु होला, तर उसलाई बोलाउने विधिहरू फरक हुनसक्छ।
फरक फरक हुनसक्छ।
त्यो फरकहरू त हाम्रो सम्पत्ति हो नि त, त्यो किराँत राई युवाको सम्पत्ति होइन भन्ने चाहिँ मेरो भनाइ। अब सरी तपाईँहरू मलाई लामो बोलेँ होइन।
अझ धेरै राम्रो,
होइन, धन्यवाद।
अब
धन्यवाद छ।
प्रेम सरको केही कुरा छ कि सर होइन अध्यक्षज्यूको अन्तिममा?
होइन उहाँले महाशय गुरुङ सरलाई धन्यवाद welcome छ, उहाँको टिमलाई धन्यवाद।
छैन, मेरो पनि छैन, अध्यक्षज्यू नै बोल्नु त।
अनि हाम्रो धरान ट्रिक अनि यता उम्रीबुङ लगायत विशेष हाम्रो रामप्रसाद राई मेरो क्लासमेट पनि हो। र यो ढुङ्गा पार्क बनाउने कुरामा सबैभन्दा पहिलो सल्लाहकार हो उहाँ। र अहिले यो पार्क बन्दै गर्दाखेरि चाहिँ रोजन राईलाई पनि बिर्सनु हुँदैन।
हजुर
त्यसै गरी एमडी अनलाइनका भैरव आङ्ला, टिना आङ्ला र हाम्रो अमिता म्याम लगायतका यहाँ दुईजना बहिनीहरू हुनुहुन्छ, कमली बस्नेत, कमला बस्नेत र टिकामा तिरुवा, ए के अरे सङ्गीता तिरुवा लगायत हाम्रो प्रेम भाइहरू र दुर्गामान चेम्जोङको संयोजकत्वमा बनेको टिआरओको अथवा समाजसेवीहरूको एउटा संरक्षण समितिको टिमलाई पनि हामीले म चाहिँ यहाँको अलराउन्डर हेर्छु भने म हाम्रो भैरव सर टिम म्यानेजर अनि भूषण सर चाहिँ यो कलाकृति सम्बन्धीको मूर्तिकारहरूलाई संयोजन गर्ने हुनुहुन्छ उहाँ। अनि त्यसो गरेर यसरी गर्दा गर्दै आज हामी यहाँ एउटा इतिहासविद लिम्बू जाति किराँत जातिहरूको इतिहासविदको यो इमान सिंह चेम्जोङको अघि देखाउन पाइएन छ। अनि तल एउटा कन्टेम्पोरेरी मूर्ति छ, अमूर्त मूर्ति। हामी त्यो मूर्ति हेरेपछि चाहिँ आफैले त्यसलाई चाहिँ मिनिङ लाउनु पर्ने भन्ने दुइटामा हामीले हेरिँदछौँ। यो अलिक धेरै बनाएछौँ क्या हामीले। अनि त्यो पनि भन्न चाहेर यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। कुलुङ सङ्घको सचिव उहाँ प्रेम कुमार राई पितिसे हुनुहुन्छ उहाँ। अनि यहाँहरूको टिमलाई रोहित सरले अघि भन्ने बित्तिकै म त अलिक अशक्त पनि थिएँ आज, अनि उहाँले भन्नुभयो अनि एकदम खुसी पनि लाग्यो।
हो
अनि त्यहीँ एउटा मरौको काम पनि छ त्यहाँ, अनि त्यहाँ थियो। अनि म त यतापट्टि थिएँ, फेरि उहाँले आइपुग्यो भन्नुभयो, फेरि चप्ली पनि अर्कै चप्ली लगाएर आएको म त्यहाँ निक्लिँदा चप्ली नै भेटिनँ मेरो चप्ली नै। अनि आएँ, अनि जस अब यहाँ आयौँ हामी।
यहाँले कस्तो पाराले बुझिदिनुहुन्छ, बुझिदिनु भयो, हेर्नुभयो, हामीलाई तपाईँहरूले यो हेरिदिनु भयो, आउनुभयो, यस्तै छ सपोर्ट। संसारभरिको नेपालभाषी दाजुभाइ दिदीबहिनीहरूले हेरेर, देखाइदिएर, भनेर, बुझाइदिएर, सम्झाइदिएर, सबैलाई भनिदिएर हामीले यो गर्दैछौँ। हामीसँग जिरो छ बजेट, हामीले बजेट भएर काम पनि गरेका छैनौँ। तर यो हाम्रो मिडियाकर्मी साथीहरूले अत्यन्त ठुलो भूमिका खेलेछ। कति मान्छेले यहाँ के भन्छ भने फोन फेसबुक खोले कि यो ढुङ्गे कला पार्क आउँछ अरे, अनि त्यो भएर बाध्य भएर पनि हामी हेर्न आएको यहाँ भनेर भन्नुहुन्छ क्या। यति धेरै प्रचार प्रसार गरिदिनु भएको छ, त्यो प्रचार प्रसारको लागि अत्यन्त धेरै धन्यवाद। र मूर्तिकारहरूले एउटा एउटा मूर्ति सबैले स्पोन्सर गर्नुभएको छ, श्रममा गर्नुभएको छ। र शङ्कर सरले चाहिँ दुईवटा मूर्तिलाई स्पोन्सर गर्नुभएको छ र उहाँहरूको यो श्रम नभएको भए सम्भव पनि थिएन। हामीसँग सुरुमा उद्घाटनमा थुप्रै ठाउँको मूर्तिकारहरू आउनुभएको थियो, तर उहाँहरू हामीसँग जोडिन सक्नु भएन। उहाँहरूको घरायसी, आर्थिक, सामाजिक के के समस्याले हुनसक्छ, उहाँहरूलाई पनि म सम्झिन चाहेँ। हामी यसरी गर्नेछौँ हजुर मास्टर।
ए हुन्छ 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 हजुर, धन्यवाद।